अलिपुरद्वार जिल्लाको आधिकारिक वेबसाइटमा नेपाली भाषी गोर्खा समुदायको उल्लेख नभएकोमा आपत्ति। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आँखी झ्याल 24x7 च्यानलमा। हिमालयको फेदमा अवस्थित पूर्वी भारतको मैदान र पहाडहरूको विशाल क्षेत्र सम्पूर्ण डुवर्स क्षेत्र प्राकृतिक सम्पदाले भरिपूर्ण सुन्दर ठाउँ हो। डुवर्स नाम डुवर्स शब्दबाट उत्पन्न भएको हो, जुन पछि डुवर्स वा डुवरमा विकसित भयो। पूर्वी हिमालयको फेदमा अवस्थित यस क्षेत्रको दक्षिणमा दार्जिलिङ जिल्ला र उत्तरमा भारत भुटान सीमा जोडिएको छ। ऐतिहासिक रूपमा यो डुवर्स र दार्जिलिङ पहाड र तराई क्षेत्र भगलपुर बिहारबाट 1954मा मात्र प्रशासनिक उद्देश्यका लागि पश्चिम बङ्गालमा हस्तान्तरण गरिएको थियो। जलपाइगुडी र अलिपुरद्वार जिल्लाहरूमा टिस्टा र सङ्कोश नदीहरू बीचको क्षेत्र डुवर्स भनेर चिनिन्छ, जुन पूर्वी डुवर्स, सेन्ट्रल डुवर्सहरू र वेस्ट डुवर्सहरूमा विभाजित छ। डुवर्स भुटान र विभिन्न भारतीय राज्यहरूद्वारा पनि सिमाना छ। यस क्षेत्रको मुख्य आम्दानीको स्रोत चिया बगान हो। भारतको स्वतन्त्र अघिदेखि 1642देखि नेपाली भाषी गोर्खा समुदायहरू डुवर्समा अन्य समुदायहरूसँग मासु र हड्डी जस्तै मेलमिलापमा बस्दै आएका छन्। तर यो उर्वर भूमिमा हामीले निर्माण गरेका गाउँ, सहर र सहरमा हाम्रो अस्तित्वको उल्लेख किन छैन? किन बारम्बार गोर्खा समुदायलाई डुवर्सको मानचित्रबाट हटाइँदैछ? किन डुवर्समा गोर्खा समुदायको योगदानलाई मेटाउने प्रयास हुँदैछ? यो षड्यन्त्रमा कसको हात छ? केही दिन अघि टिएमसीका राज्यसभा सांसद प्रकाश चिक बराइकज्यूले राज्यसभामा आफ्नो सम्बोधनको क्रममा डुवर्स अलिपुरद्वारमा बसोबास गर्ने सबै समुदायको नाम लिनु सक्नुभयो, तर उहाँको मुखबाट गोर्खा समुदायप्रति एक शब्द पनि निस्केन। यो एउटा सामान्य भुल हो कि षड्यन्त्र? अलिपुर जिल्लाको आधिकारिक वेबसाइटमा नेपाली भाषी गोर्खा समुदायलाई किन उल्लेख गरिएको छैन? नेपाली समुदायलाई किन यसरी बेवास्ता गरियो? के यो बङ्गाल सरकारको गल्ती हो वा यो षड्यन्त्र हो? के बङ्गाल सरकारको वेबमास्टर वा टोलीले डुवर्सको इतिहास अध्ययन गरेको छैन? डुवर्स भारतको स्वतन्त्र सङ्ग्राम, देशको रक्षा, खेलकुद, साहित्य, संस्कृति, राजनीति र उच्च तहको नोकरशाहीमा हाम्रो समुदायले महत्त्वपूर्ण योगदान गरेको छ। त्यसो भए डुवर्सको इतिहास र आधिकारिक कागजातहरूबाट हाम्रो नाम कसरी हटाइयो? यो गल्ती मात्र होइन, यो तथ्यपरक इतिहासको मूलबाट जानी जानी बेवास्ता हो, जुन हाम्रो गोर्खा समुदायको घोर अपमान हो। यो अज्ञानता तुरन्तै सच्याउन अनुरोध गर्दछौँ र जिम्मेवार व्यक्तिले माफी नमाग्ने हो भने हामी सडकमा उत्रन बाध्य हुनेछौँ। सडकदेखि संसदसम्म आवाज उठाउनेछौँ। यो चरम लापरवाही हो। यो एक अपमान हो जुन असहनीय छ। यसले हाम्रो समुदायलाई गहिरो चोट पुर्याएको छ। उक्त वाक्य अखिल भारतीय गोर्खा आदिवासी संयुक्त मोर्चाको अध्यक्ष सगन मोक्तानज्यूले राख्नु भएको छ।
नमस्कार, म सगन मोक्तान बाग्राकोट चियाबारीबाट र म आदिवासी गोर्खा संयुक्त समितिको एउटा अध्यक्ष पनि हुँ, संस्थापक अध्यक्ष पनि हुँ। र आज म तपाईँहरूको समक्षमा एउटा विशेष विशेष एउटा जानकारी साथै एउटा दुःखद घटना लिएर उभिएको छु र तपाईँहरूलाई यो कुरा म साझा गर्न चाहन्छु र सम्पूर्ण डुवर्सको गोर्खाहरूले यसबारे अवश्य नै सोच्छ भन्ने मलाई विश्वास छ, भरोसा छ। त्यो कुरा के हो भने भर्खरै हाम्रा एउटा नौजवान चेतनशील भाइले वाट्सएप ग्रुपमा अलिपुरद्वार डिस्ट्रिक्टको एडमिनिस्ट्रेटिभ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको पश्चिम बङ्गाल सरकारको एक वेबसाइटमा हो डुवर्सको बारेमा, अलिपुरद्वार स्पेसली अलिपुरद्वार जिल्लाको बारेमा त्यसको हिस्टरी इतिहासहरू बखान गरिएको छ। त्यस्तो अरू डिस्ट्रिक्टहरूको पनि आफ्नो डिस्ट्रिक्टहरूको वेबसाइट छ, तर त्यो अलिपुरद्वारको डिस्ट्रिक्टमा सबै जातिको, सबै सम्प्रदायको जो जो अलिपुरद्वार डिस्ट्रिक्टमा बस्छन् त्यो अलिपुर डिस्ट्रिक्टको जातिहरूको हो, त्यो ट्राइब्सहरूको, त्यो जनजातिहरूको नाम उल्लेख गरिएको छ। तर त्यसमा अब यो षड्यन्त्र हो कि यो हेलचेक्राइ हो कि सरकारको हेलचेक्राइ हो कि अब अवहेलना हो कि के हो हामी जान्दैनौँ हो, तर इन्टेन्सनली यो गरिएको छ। डुवर्समा, अलिपुरद्वारमा गोर्खाहरूको जातिको इतिहासलाई, अस्तित्वलाई धमिल्याउने काम गरिएको छ। यसको म आदिवासी गोर्खा संयुक्त समिति सगन मोक्तान घोर विरोध गर्दछु र एडमिनिस्ट्रेटिभलाई, जिल्ला एडमिनिस्ट्रेटिभलाई लोकसभा सांसदलाई, राज्यसभा सांसदलाई, त्यहाँका जति पनि विधायकहरू छ, सङ्घ संस्थाहरू छ, बुद्धिजीवीहरू छ, ब्युरोक्रेट्सहरू छ र जति पनि गोर्खा सङ्घ सङ्गठनहरू छ र पार्टीको उच्चतर पद भएका हाम्रा गोर्खे दाजुभाइलाई अनुरोध गर्छु, यसको घोर विरोध हुनुपर्छ। हाम्रो अस्तित्व धमेलाउँदैछ। यो राजनीतिक षड्यन्त्र पनि हुनसक्छ, जातिगत भेदभाव पनि हुनसक्छ। यो इतिहास, डुवर्सको इतिहास, डुवर्समा इतिहास, अलिपुरको इतिहास होस्, जलपाइगुडीमा होस् या कुचबिहारमा, जहाँ पनि डुवर्सको इतिहासमा, यो सिङ्गो डुवर्समा गोर्खाको इतिहास 1642 देखिको छ। हामी कोचे माचे राजा, राजवंशी राजाहरूसँग यहाँ बसेका हौँ। चियापत्ती थिएन त्यति बेला। चियापत्ती त 18औँ शताब्दीमा आएको हो, 18औँ शताब्दीमा आएको थियो त्यति बेला हो। त्यति बेला अरू सम्प्रदायहरू पनि आए, तर हामी त्यति बेला किराँती वंशका हाम्रा दाजुभाइ दिदीबहिनीहरू भुटानको जन्मकालदेखि नै, भुटानको अस्तित्वकालदेखि नै हामी यो क्षेत्रमा 1642 देखि बसेको हाम्रो इतिहास साक्षी छ। हाम्रो अनुमानित हामी अल्पसङ्ख्यक भए तापनि हामी यहाँनिर बसोबासो गरेका हौँ। हामी यहाँको अस्तित्व छ। यो जङ्गल मङ्गलहरू हामीले बसाएर हामीले गाउँ बस्ती बसाएका हौँ। हाम्रो अस्तित्व छ। आज वर्तमानमा हामी अनुमानित गोर्खाहरू 18 लाख हामी गोर्खाहरू तपाईँको डुवर्समा बसेका छौँ। हाम्रो यहाँ अस्तित्व छ। हामीले देशको निम्ति, देशको आजादीको निम्ति, देशको विकासको निम्ति, हामीले देशको इज्जतको निम्ति, हामीले देशको सुरक्षाका निम्ति, हामीले राजनीतिको निम्ति, हामीले सांस्कृतिक, भाषिक, साहित्यिक विकासको निम्ति हामीले योगदानहरू दिएको छौँ। खोइ योगदानको, त्यो योगदानको आज उयो भएको, मूल्य भएको। यसरी नै डुवर्सको सम्पूर्ण गोर्खा दाजुभाइहरूलाई यो मेसेजद्वारा, यो भिडियोद्वारा तपाईँलाई म आह्वान गर्छु, हामी एक हुने बेला भएको छ। यसरी सानो सानो घटना हुँदैछ, सानो सानो घटना हुँदैछ। त्यसले हामीलाई बिस्तारै बिस्तारै हाम्रो जमिनी स्तर, हाम्रो स्वाभिमान, हाम्रो